पास्टर लगायत सम्पूर्ण यस भेगबाट पाल्नुभएका सबै सन्तहरूलाई प्रभु येशू ख्रीष्टको नाममा स्वागत गर्दै म, मेरो परिवार, हाम्रो मण्डली ग्रेट कमिसन फेलोसिपको तर्फबाट यहाँलाई अभिवादन टक्राउन चाहन्छु र विशेष पास्टरलाई धन्यवाद मलाई यहाँ आउने मौका दिनुभएको लागि। दोस्रोचोटि मलेसिया आउने मौका पाएँ र मलाई खुसी लागेको छ। म केएल चाहिँ त्यति घुमेको थिइनँ। म यहाँबाट सिधै जोरबार गएको, सिङ्गापुरबाट फर्केको थिएँ र यहाँ केएलमा मण्डली छ भनेको सुनेको, तर खास कुनै मण्डली विश्वासीलाई मैले भेटेको थिइनँ। मैले भेटेको केएलको विश्वासी भनेको हाम्रो पास्टर अफल मात्रै हुनुहुन्छ, जो आज सायद यहाँ हुनुहुन्न। उहाँको बिहा वचनको सेवकाई गर्ने मौका पाएँ।
बिहार।
त्यो बाहेक मैले अरूलाई त्यति राम्रो चिन्न सकेको थिइनँ र पास्टरसँग मेरो भेट भएको थिएन खासै अफिसियली चाहिँ। तर यो सङ्गतिले भेटघाट गर्ने मौका पनि दिएको छ। र म, मेरो परिवार, हामी अहिले काठमाडौँको नखीकोटमा रहेर ग्रेट कमिसन मण्डलीको पास्टरको रूपमा काम गर्दैछौँ। र म जन्मेको चाहिँ सोलुखुम्बु जिल्लामा, नेपालको एकदम दुर्गम जिल्ला पर्छ। अहिले त सुगम भएको छ, सबभन्दा धेरै एयरपोर्ट भएको जिल्ला भन्छ, 4वटा एयरपोर्ट मात्रै छ सोलुखुम्बु। र म हुर्किएको चाहिँ अब झापामा मेरो शिक्षा दीक्षा। हाम्रो प्राय ठुलो परिवार आधा चाहिँ हामी धरानमै छौँ, आधा हामी दमकमा, र हाल चाहिँ हामी, म, मेरो परिवार, मेरो छोरासहित हामी काठमाडौँमा सेवाकार्य गर्दैछौँ। र बाँकी समय म आफै अहिले आफै विद्यार्थी पनि हो र मेरो एक भारी किताब बोकेर हिँडेको छु जहाँ जाँदा पनि, अनि पढ्नुपर्ने मेरो आफ्नो कार्यालय पनि साथमै लिएर हिँडेको छु। र तपाईँहरूसँग सङ्गति गर्नु पाउँदाखेरि मलाई खुसी लागेको छ यो क्षेत्रमा भएका पवित्र जनहरूसँग। र विशेष गरी मलाई जुन वचनको सेवकाईहरू दिनुभएको छ, बडो चाखलाग्दो विषयहरू मलाई दिनुभएको छ। र कहिलेकाहीँ चाहिँ मलाई यो विषय नबोल्ने भन्ने मैले सोचेको थिएँ, तर केही महिना अगाडि मात्रै मैले जब उत्पत्तिको पुस्तक फेरि पढ्दै थिएँ, त्यो बेला चाहिँ कसरी परिवारमा शैतानले आक्रमण गर्यो र परिवारलाई ध्वस्त गर्यो, त्यो कुराले चाहिँ मलाई धेरै प्रेरणा मिल्यो। यसकारण होइन, म पनि यस विषयमा, परिवारको विषयमा बोल्नुपर्छ, परिवार निर्माणको लागि केही कुरा गर्नैपर्छ, परमेश्वरलाई सिकाउनुपर्छ भन्ने कुरामा म आफू पनि कन्भिन्स भएँ। सो दिनहुँसो चाहिँ मैले पूर्ण रूपमा पारिवारिक सेवाकाईमा नै लागिरहेको छु। अनि अहिले म मेरो अध्ययन पनि पारिवारिक परामर्श भन्ने विषयमा नै म अध्ययन गर्दैछु। र म जुन विषयमा तपाईँसँग कुरा गर्नेछु, हामी 3 दिनभरि पुरै परिवारकै विषयमा त कुरा गर्न भ्याउँदैन होला, तर जो जति विषयहरू हामी कुरा गर्नेछौँ, म आशा राख्छु हाम्रो लागि एउटा अर्थपूर्ण समय हुनेछ। ओके, र मेरो एक दुईवटा कुरा छ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म यहाँ चाहिँ प्रिचिङ भन्दा पनि टिचिङ गर्नुपर्छ भन्ने मैले पास्टरसँग मैले परामर्श पाएको छु। किन भन्दा चाहिँ प्रिचिङ चाहिँ मोर वान वे हुन्छ, तर टिचिङहरू चाहिँ अलिकति व्याख्यात्मक प्रकारले हुन्छ। अनि प्रिचिङ, मलाई चाहिँ प्रिचिङ पनि मनपर्छ, सलल बगेर जानु, तर टिचिङमा चाहिँ बढी डिटेलमा जानुपर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ मेरो आजको यो 3 दिनको सेमिनारमा चाहिँ मैले प्रिचिङ नभएर टिचिङको शैलीलाई अपनाएको छु र म आशा गर्दछु हाम्रो समय अर्थपूर्ण नै हुनेछ। हामी सबैले भन्नेछ आमेन। र विवाहको विषय एउटा गम्भीर विषय भएको कारणले गर्दाखेरि चाहिँ र यसको विषयमा हामी कुरा गर्न लागिरहेका छौँ र पास्टरले यो विषय छान्नुभएको मलाई लाग्छ एउटा कारण पनि छ। र म यो तपाईँको बिचमा विवाहको विषयमा कुरा गर्नुपर्ने कारण चाहिँ परिवारको विषयमा विज्ञ भएर, म कुनै स्पेसलिस्ट भएर तपाईँको बिचमा बोलिरहेको होइन। हामी सबै एउटै जर्नी, एउटै यात्रामा छौँ र हामी केवल परमेश्वरको वचनबाट हाम्रो परिवारको निर्माणको लागि सँगसँगै कुरा गर्नेछौँ। र आज सायद म अविवाहितहरूको विषयमा कुरा गर्नेछु र भोलि म विवाहितहरूको विषयमा कुरा गर्नेछु। हाम्रो तेस्रो हप्ता हामी लिडरसिपको बारेमा पनि कुरा गर्नेछौँ र हाम्रो फाइनेन्स, आर्थिक नीतिको बारेमा पनि हामी कुरा गर्नेछौँ। बिब्लिकल फाइनेन्सको बारेमा पनि मलाई विषय दिनुभएको छ। त्यो कारणले पारिवारिक परिवारमा आर्थिक कुरालाई कसरी म्यानेज गर्ने भन्ने विषयमा पनि हामी भएको समयमा हामी कुराकानी गर्नेछौँ। ओके, हामी सुरु गर्नेछौँ विवाहको विषयमा। कतिजना तपाईँहरू विवाह गर्नु भएको छैन, हात उचालिदिनुहुन्छ? विवाह नगर्नु भएको सिङ्गलहरू। ओके, धन्यवाद, हात राखिदिनुहोस्। सिङ्गल लगभग लगभग 40देखि 45% सिङ्गल हुनुहुन्छ। त्यसको अर्थ 50% भन्दा बढी चाहिँ विवाहित हुनुहुन्छ।
ओके, कतिजना तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको 5 वर्षभन्दा कम भएको छ? हात उचालिदिनुहुन्छ। तपाईँ विश्वास गर्नुभएको 5 वर्ष पुगेको छैन, 5 वर्षभित्रमा। हजुर, लगभग 40%ले 5 वर्षभित्रमा प्रभुलाई चिन्नु भएको छ। कतिजनाले विश्वास गरिसकेपछि नेपाल फर्कनु भएको छैन? हात उचालिदिनुहुन्छ। तपाईँले विश्वास आएर यहाँ गर्नुभयो, नेपाल फर्कनु भएको छैन। ओके, लगभग 5-6 जना हुनुहुन्छ। ओके, कतिजना चाहिँ नानीको बुवाहरू हुनुहुन्छ? एकचोटि आमा बुवाहरूलाई मात्रै हात हेरौँ, बुवाहरूको मात्रै, नानीको बुवाहरू। ओ, लगभग 90% भन्दा बढी बुवाहरू हुनुहुन्छ। धन्यवाद, तपाईँहरू म सँगसँगै हुनुहुन्छ, म पनि बुवा भएको कारणले। ओके, कति प्रतिशत आमाहरू पनि हुनुहुन्छ? आमाहरू जसको नानी छोडेर आउनु भएको छ। ओके, आमाहरू यहाँ हुनुभएको मध्ये लगभग 40-50% आमाहरू पनि उपस्थित हुनुहुन्छ। खुसी लागेको छ, धन्यवाद, तपाईँको हात राखिदिनु होला। हामीहरू बाइबल गएको केही वर्षदेखि चाहिँ मैले परिवारको विषयमा अहिलेसम्म मेरो 4वटा किताबहरू चाहिँ बजारमा छ र भर्खरै आएको किताब चाहिँ मैले सेकुलर प्रभुलाई विश्वास नगर्नेको लागि लेखेको हो। अनि तपाईँहरूले त्यो चाहिँ एकताबाट किन्न सक्नुहुन्छ। मैले थोरै किताब मात्रै, 50-60वटा किताब मात्रै लिएर आएको छु र मलाई थाहा छ तपाईँहरू प्रायः धेरै यहाँ किताब पढ्नुहुन्छ र विवाहको विषयमा भएको 4वटा पुस्तक प्रायः चाहिँ मैले सेकुलर फर्ममा नै लेखेको छु। तर यी दिनहरूमा चाहिँ मैले परमेश्वरको वचनबाट जो बोल्दैछु, मैले चाहिँ बाइबलबाट नै बेस बनाएर बोल्नुपर्छ भन्ने कुरामा म विश्वस्त भएको कारणले गर्दाखेरि चाहिँ त्यस विषयमा नै म केन्द्रित रहेर तपाईँहरूसँग यहाँ कुरा गर्नेछु। यस कारणले गर्दा चाहिँ म अब समय भएमा हाम्रो वैवाहिक जीवनको तनावहरूको विषयमा द्वन्द्वलाई कसरी समाधान गर्ने र पति पत्नीको बिचमा आउने तनावहरू, कन्फ्लिक्टहरू, द्वन्द्वहरू, सङ्घर्षहरू र त्यसको समाधानको बारेमा पनि हामीहरू कुरा गर्नेछौँ। अहिले म एउटा पद पढेर सुरु गर्न गइरहेको छु, अनि त्यो पहिलो कोरिन्थी 7 अध्यायबाट। र यो पहिलो कोरिन्थी 7 अध्यायलाई हामी भोलि पनि हेर्नेछौँ, तर आज हामीहरू विशेष गरी मैले तपाईँहरूबाट बाँड्न खोजेको केही कुराहरू मात्र छ, अनि त्यो चाहिँ 35 पद पढेर हामीहरू आज सुरु गर्नेछौँ। पहिलो कोरिन्थी चाहिँ पावलले शीर्षकलाई नै त्यसरी दिएका छन्, विवाह सम्बन्धी भन्ने। तपाईँको पहिलो कोरिन्थी 7 अध्यायको शीर्षक जब तपाईँले हेर्नुहुन्छ, विवाह सम्बन्धी भनेर लेखेको छ। तपाईँको 7 अध्यायको शीर्षकमा याद गर्नु, हेर्नुभयो भने होइन, विवाह सम्बन्धी नियम, खास विवाह सम्बन्धी विधि विधानहरू भनेर पावलले लेख्दछन्। अनि पहिलो पदमा नै बडो गम्भीर विषय लेखेको छ, अब भनेर लेखेको छ। तपाईँको बाइबलमा अब भन्ने छ कि छैन? अब भन्ने पावलले 1 अध्यायदेखि 6 अध्यायसम्म चाहिँ कोरिन्थीको मण्डलीलाई विभिन्न विषयमा सिकाए। त्यो मण्डली भनेको समस्याको बारेमा उनले लेख्दछन्। यो मण्डली चाहिँ जब सुरु भयो, अचम्मको कामहरू, अद्भुत कामहरू परमेश्वरले गर्नुभयो। अनि तपाईँले 12 अध्यायमा आइपुग्दा थाहा हुन्छ कि कोरिन्थीको मण्डली चाहिँ सुरु भएको दिनदेखि चाहिँ पवित्र आत्माको अभिषेकहरू, पवित्र आत्माको शक्तिशाली कामहरू यो मण्डलीभित्र भएको हामी देख्दछौँ। र परमेश्वरको दान वरदानहरूले यो मण्डली चाहिँ लक्षत्रै भरिएर मण्डलीहरू चाहिँ वृद्धि हुँदै गएको कोरिन्थीको मण्डली। अनि तपाईँ 12 अध्यायमा आउनु हुँदाखेरि चाहिँ 9वटा ती पवित्र आत्माको वरदानहरू यो मण्डलीभित्र बढेर गइरहेको थियो। प्रभुलाई महिमा होस् उहाँका वरदानहरूको निम्ति, उहाँले राखिदिनु भएको पवित्र आत्माको ती दान वरदानको लागि परमेश्वरलाई महिमा होस्, जसले आफ्नो मण्डलीलाई सुरुको दिनहरूमा नै पवित्र आत्माको ती दान वरदानले भरेर मण्डलीमा प्रयोग गर्नुभयो। यसकारण पावलले पहिलो कोरिन्थीको 12 अध्यायको 7 पददेखि लेख्दै जाँदछन्, ती 9 पवित्र आत्माका ती 9वटा वरदानहरू उनले वर्णन गर्नु, ज्ञानका वरदान, विश्वासका वरदान, चङ्गाईका वरदानहरू, पवित्र आत्माद्वारा अन्य भाषाका वरदानहरू, अगमवाणीका वरदानहरू, निको पार्ने वरदानहरू, भाषाका अर्थ खोल्ने वरदानहरू, आश्चर्य कर्म गर्ने वरदानहरू, यो सबै वरदानहरू चाहिँ पवित्र आत्माले कोरिन्थीको मण्डली सुरु भएको केही समयबाट नै, सुरुका दिनहरूबाट नै पवित्र आत्माको कामहरू चाहिँ शक्तिशाली रूपमा मण्डलीमा भएर गयो। अनि यो मण्डली चाहिँ पावलले 2.5 वर्ष कोरिन्थमा बसेर जसरी मण्डली स्थापना गरे अनि यो मण्डलीलाई शिक्षा दिएर हुर्काउने काम गरे। अनि यो मण्डली चाहिँ छिटो द्रुत गतिमा बढेको मण्डलीभित्र कोरिन्थीको मण्डली पर्छ। मण्डली इतिहासमा जब तपाईँले प्रेरितको पुस्तकमा पढ्नुहुन्छ, कोरिन्थीको मण्डली चाहिँ अहिले नेपाललाई चाहिँ संसारमा सबैभन्दा फास्टेस्ट ग्रोइङ चर्च भन्छ। अहिलेको पिटर सी वाग्नरले निकाल्नु भएको तथ्याङ्कमा हेऱ्यो भने नेपाल चाहिँ संसारको दुईवटा देश चाइना र नेपाल चाहिँ संसारभरि नै फास्टेस्ट ग्रोइङ चर्च, सबैभन्दा द्रुत गतिमा मण्डली वृद्धि भएको देश चाहिँ चाइना र नेपाल आउँछ। अनि यो कुरा वास्तविक हो, नेपालमा मण्डली द्रुत गतिमा बढेर गइराखेको छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ त्यसको लागि। अनि कोरिन्थीको मण्डलीको इतिहासलाई जब हामी हेऱ्यौँ भने चाहिँ यो मण्डलीको सुरुको दिनबाटै पवित्र आत्माको अद्भुत कामहरू, आश्चर्य कामहरू यो मण्डलीभित्र परमेश्वरले गर्नुहुन्छ। तर त्यो मण्डलीको छिटो वृद्धिको साथसाथै मण्डलीभित्र आएका समस्याको बारेमा पनि पावलले लेख्दछन्। अनि छोटो समयमा नै मनमुटावको कुराहरू त्यो भित्र बढेर गएको थियो। तपाईँले याद गर्नुहुन्छ, 5 अध्यायमा आउँदाखेरि चाहिँ व्यभिचारको कुराहरू चाहिँ एकदम बढेर गएको थियो कोरिन्थीको मण्डलीमा। 6 अध्यायमा आउँदाखेरि चाहिँ तपाईँले याद गर्नुहुन्छ दाजुभाइको बिचमा मतभेद भएको कुरा देख्नुहुन्छ। 8 अध्यायमा खानेकुराको विषयमा। अनि यो 6 अध्यायसम्म आइपुग्दाखेरि चाहिँ मण्डली चाहिँ छोटो समयमा नै परमेश्वरको कामहरू पनि अचम्म रीतिले मण्डलीमा वृद्धि भएर गयो। पवित्र आत्माको अभिषेकभित्र अद्भुत कामहरू, आश्चर्य कामहरू पनि भएर गए। तर यो मण्डली चाहिँ चाँडै अनैतिकताको कुराहरू पनि पसेर गइरहेको थियो। प्रियहरू, संसार चाहिँ मण्डलीभित्र पसिरहेको थियो। संसारमा चाहिँ मण्डली पुग्नुपर्ने, तर संसार चाहिँ मण्डलीभित्र आउँदै थियो। प्रियहरू, परमेश्वरले हामीलाई मण्डलीलाई संसारको निम्ति ज्योति हुनलाई, संसारको निम्ति नुन बन्नलाई परमेश्वरले हामीलाई बोलाउनु भयो। तिमीहरू पृथ्वीका जगतका ज्योति हो, तिमीहरू संसारका नुनहरू हो। हामीले संसारलाई प्रभाव पार्नुपर्ने, तर संसारको मण्डलीभित्र पसेर मण्डलीलाई प्रभाव पार्न लागेको छ। अनि कोरिन्थीको मण्डली चाहिँ कोरिन्थीबाट थेसलोनिका हुँदै अरू ठाउँहरू वरिपरिका मण्डलीहरूबाट उनीहरू सुसमाचारको निम्ति ज्योति बनेर महानागरिकको निम्ति तिनीहरू राँको बनेर जानुपर्ने थियो। तर तिनीहरूको बिचभित्र पो, तिनीहरूको मण्डलीभित्र पो संसार पसिगयो। अनि संसार भएको अनैतिकताहरू पनि त्यो मण्डलीभित्र आइहाल्यो। अनि तुरुन्तै यो मण्डलीभित्र भएको समस्यालाई पावलले लेख्दछन् 5 अध्यायसम्म। तपाईँले कल्पना गर्नुहुन्छ, 5 अध्यायमा आएर चाहिँ एउटा अचम्मको कुरा भयो। एकजना मान्छेको चाहिँ आमा श्रीमती बितेपछि अर्को श्रीमती ल्याइन्छ, कान्छी श्रीमती। अनि त्यस पछाडि चाहिँ त्यो कान्छी बुवा के भयो इतिहासमा त हामीलाई थाहा छैन, तर कति इतिहासले के भन्छ भन्दा चाहिँ उनको बुवा पनि चाँडै मरेपछि आमा चाहिँ विधुई भन्छ। त्यो आमालाई चाहिँ छोराले राख्यो भन्छ। अनि पावल साह्रो रिसाउँछ यो कुरा देख सुनेर, तिमीहरूको बिचमा संसारमै नहुने कुरा चाहिँ तिमीहरूको बिचमा छ भन्छ। अब कल्पना गर्नुहोस् न, कस्तो डरलाग्दो पापहरू पनि 5 अध्यायमा तपाईँले हेर्नु प्रवेश गरेको छ। 5 अध्याय तपाईँले याद गर्नुहोस् त, शीर्षक के लेखेको छ 5 अध्यायमा? व्यभिचारको खण्डन लेखेको छ। त्यस पछाडि पावलले यहाँ आएर छ अध्यायमा आउँदाखेरि चाहिँ दुईजना दाजुभाइ चाहिँ मुद्दा खेपेर जाँदै थियो। यसका तपाईँले 6 अध्यायको अन्तमा याद गर्नुहोस् त, पावलले के लेख्छ 9 पदमा, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीलाई थाहा छैन? धोका नखाऊ, अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यमा हकदार हुने छैनन्। तिमीहरू कोही यस्तै थियो, तर अब तिमीहरू धोइएका छौ, तिमीहरू पवित्र पारिएका छौ। प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रो परमेश्वरको आत्माद्वारा तिमीहरू निर्दोष ठहरिएका छौ। पावलले के भन्दैछ भने तिमीहरू एकचोटि यही जीवनमा जिएका मान्छेहरू थियो, सुसमाचारले तिमीहरूको जीवन परिवर्तन गर्यो र तिमीहरू यो अवस्थाबाट फर्केर आयो। पावलले त्यो नराम्रो कामहरूको लिस्ट नै तयार गर्छ। त्यो चाहिँ विश्वास गर्नुभन्दा अगाडि कोरिन्थीको मान्छेहरू चाहिँ कस्तो थियो अरे भन्दा चाहिँ अनैतिकहरू, मूर्तिपूजक, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू। कस्तो डरलाग्दो पापहरू हामीले कल्पना पनि गर्न सक्दैनौँ। पुरुषले पुरुषसँग सम्बन्ध राख्ने कुराहरू सुरुदेखि नै यो मण्डलीमा विश्वासीहरू त्योभन्दा अगाडि चाहिँ प्रभुलाई चिन्नुभन्दा अगाडि त्यस्तो जीवन जिउनेहरू थिए। अनि पावलले भन्छ तिमीहरू चाहिँ येशू ख्रीष्टको रगतले धोइयो, येशू ख्रीष्टले तिमीलाई पवित्र बनाउनु भयो, अनि तिमीलाई उहाँले धुनुभयो, ख्रीष्टको नाउँमा तिमीलाई उहाँले धार्मिक ठहराउनु भयो। अनि त्यस पछाडि अब पावलले अब लेख्दछ, हेर्नुहोस् है त, अब तिमीहरूले लेखेको कुराको विषयमा। अनि त्यस पछाडि चाहिँ यो मण्डलीले पावललाई पत्रहरू पठाए। तपाईँलाई रोमीको कोरिन्थीको मण्डलीको इतिहास हेर्नुभयो भने चाहिँ कोरिन्थीको मण्डलीले थुप्रै पत्रहरू पावललाई लेखेर पठाए। त्यो मध्ये दिने विषयमा पनि लेखेका थिए। हामीले मण्डलीमा भेटी दशांश किन दिनुपर्ने हो, त्यो भेटी दशांश दिनुपर्ने कारण चाहिँ के हो, त्यो पनि मण्डलीले लेखेर पठाए। अनि पावलसँग चाहिँ कोरिन्थीको मण्डलीले थुप्रै प्रश्नहरू पठाए, विवाहको विषयमा के गर्ने, विवाहका विधि विधानको विषयमा, किनकि यिनीहरू चाहिँ अन्य जातिहरूबाट प्रभुमा आएका थिए। यिनीहरू चाहिँ प्राय कोरिन्थीको मण्डलीहरू चाहिँ यहुदीहरू थिएनन्, यो अन्य जातिहरूबाट पनि आएका थिए। गैर यहुदीहरू पनि थुप्रै कोरिन्थीको मण्डलीमा प्रभुमा आएका थिए। यहुदी र गैर यहुदीहरूको सामूहिक एउटा मण्डली चाहिँ बढेर गइरहेको थियो। अनि विवाहको विषयमा सिकाइएको शिक्षा थिएन।
त्यो कारणले गर्दाखेरि चाहिँ यो मण्डलीले पावललाई पत्र लेखेर भन्दछन्, हामीले विवाह चाहिँ कसरी गर्ने, हाम्रो परिवार कसरी चलाउने, बाइबलले के भन्छ, ख्रिस्टीय शिक्षा र विधि विधान चाहिँ के हो त? अनि पावललाई यिनीहरूले पत्र लेखेर पठाए। अनि अब पावलले सात पदमा यसरी लेख्छन्, अब तिमीले लेखेको कुराहरूको विषयमा, तिमीले लेखेको भनेको चाहिँ तिमीले जो पत्र मलाई पठायौ विवाहको विषयमा, अब सुन, विवाह, ख्रिस्टीय विवाह चाहिँ कस्तो हुनुपर्छ। अनि पावलले अब विवाहको विषयमा लेख्दछ, पुरुषले स्त्रीलाई नछुनु नै असल हो। अब त्यहाँबाट सुरु भयो, पुरुषले स्त्रीलाई नछुनु नै असल हो। भाइले छुँदै हुनुहुन्छ क्या त्यहाँ? बाइबलले भन्छ पुरुषले स्त्रीलाई नछुनु भनेको। अब यो नछुनु भनेको के हो त? हामी त्यसको विषयमा भोलि कुरा गर्नेछौँ। नछुनु भनेको चाहिँ हात मिलाउनु, धाप लगाउनु, यो प्रकारको छुने विषयमा यो नछुनु भनेको के हो त? अनि हामी भोलि त्यसको विषयमा पनि अध्ययन गर्नेछौँ। कतिवटा अनुवादकहरू फरक भएको छ। नेपालीमा चाहिँ नछुनु भनेको छ, दिदीबहिनीलाई नछुनु भनेको के हो? दिदीबहिनीलाई छुँदै नछुनु भनेको त। अनि हामी त्यसको बारेमा भोलि कुरा गर्नेछौँ। त्यो भोलिसम्म पर्खनु पर्ने हुन्छ नछुनु भन्ने विषयमा चाहिँ। त्यस पछाडि पावलले विवाहको विषयमा लेख्दछन्, व्यभिचारको परीक्षाहरू बढेर गएको कारणले हरेक आफ्नै पत्नी होस् भन्छ, अनि हरेक आफ्नै पति होस्। अनि यो विषयमा पावलले लेख्दै जान्दछन्। अनि त्यस पछाडि चाहिँ विवाह गरेकोले कसरी जिउनुपर्छ, श्रीमतीसँगको सम्बन्धको बारेमा पावलले लेख्दछन्। अनि श्रीमतीले पनि श्रीमानलाई कस्तो व्यवहार गर्नुपर्छ पावलले लेख्दछन्। अनि त्यस पछाडि 9 पदमा आएर पावलले चाहिँ विधवाहरूको विषयमा 8 9 पदमा विधवाहरूले कसरी जीवन जिउनुपर्छ अनि पावलले लेख्दै जान्छन्, अविवाहितहरूले कसरी जीवन बिताउनुपर्छ, जतिजना सिङ्गलहरू हुनुहुन्छ, विवाह नगरेकाहरू, तपाईँले कसरी जीवन जिउनुपर्छ त्यसको बारेमा पावलले लेख्दछन्। अनि पावलले यो पनि जोड दिन्छन्, कतिजनालाई मेरो आग्रह छ तिमीहरू विवाह नगरी बस भन्ने मेरो आग्रह पनि छ। कतिजनालाई पावलले विवाह नगरी बस्नको लागि पनि आग्रह गर्छ। हामी त्यसको विषयमा पनि भरेर भोलिको सेसनमा कुरा गर्नेछौँ। अविवाहित हुनु राम्रो हो कि होइन? जतिजना सिङ्गल हुनुहुन्छ, अब मिङ्गल हुनुभन्दा अगाडि सिङ्गल हुनु राम्रै हो। त्यस कारण सिङ्गलनेस एउटा सिङ्गलनेसको एउटा समय छ, अविवाहितपनाको एउटा समय छ, अनि त्यो पनि राम्रो समय, एउटा ऋतुहरू परमेश्वरले जीवनमा दिनुहुन्छ। त्यो ऋतुहरूमध्ये अविवाहित जीवन पनि एउटा ऋतु हो, जहाँबाट तपाईँ कतिजना अहिले जाँदै हुनुहुन्छ, विवाह गर्नु भएको छैन। अनि यो चाहिँ तपाईँको जीवनको सबैभन्दा बेस्ट टाइम है। यसमा जवान भाइ जतिजना बिहा गर्नु भएको छैन एकदम खुसी हुनुपर्छ। हालेलुया। जवान भाइहरू म त बिहा गरेकै छुइनँ भनेर कहिले नसोच्नुहोस्। लोनलिनेस बोकेर चाहिँ नहिँड्नु। भने धेरै वर्ष अगाडि नेपालको सबैभन्दा बुढो भएर बिहा गरेको हिरो हामी सबैलाई थाहा छ नि होइन? राजेश हमाललाई सोधेको थियो टेलिभिजनमा, तपाईँ 48-49 वर्ष पुग्नु भइसक्यो, अहिलेसम्म बिहा गर्नु भएको छैन, तपाईँ लोन्ली फिल हुँदैन भनेर सोधेको थियो। अनि राजेश हमालले भन्नुभएको थियो, I am alone but I am not lonely. म एक्लो छु तर एक्लोपनको चाहिँ अनुभूति छैन। म एक्लै छु तर मलाई एक्लोपन चाहिँ छैन। त्यो चाहिँ दुईवटा कुरा फरक कुरा छ। हामी भोलि त्यसको विषयमा कुरा गर्नेछौँ, किनकि एक्लै बस्नु र एक्लोपन दुईवटा भिन्नै कुरा हो। अनि एक्लोपन चाहिँ डरलाग्दो कुरा हो। अनि मदर टेरेसाले भन्छ, एक्लोपन चाहिँ मानव जीवनको सबैभन्दा डरलाग्दो गरिबी हो। अनि हामी त्यसको विषयमा पनि भोलि कुरा गर्नेछौँ, किन एक्लो भएर बस्नु, सिङ्गल भएर बस्नुको के फाइदा छ? पावलले यो विषयमा पनि लेख्दछन्। अब कतिजनाको श्रीमान मऱ्यो भने चाहिँ विधवाहरू हुन्छन्, विधवाहरूले के गर्ने त त्यसो भए फेरि बिहा गर्नु मिल्छ कि मिल्दैन? अनि पावलले त्यसको पनि जवाब दिँदछन्। अनि पावलले लेख्दछन्, तिनीहरूले बिहा गर्न चाहन्छन् भने बिहा गरून्, जसको श्रीमान बितेका छन् तिनीहरूले बिहा गर्न चाहन्छन् भने तिनीहरूले बिहा गर्न सक्छन्, तर तिनीहरूले विश्वासको घरानासँग नै विवाह गर्नुपर्छ। पावलले त्यसको बारेमा लेख्दछन्। अनि सबै कुरा लेखेर अन्तमा आएर आजको 35 पद हामी हेर्नेछौँ। हामी भोलि 7 अध्यायलाई अलिकति हेर्नेछौँ, तर आज मैले तपाईँलाई अलिकति पृष्ठभूमि बताउँदै 35 पदतिर लाँदैछु म। 35 पद हामी सबैले हेर्नेछौँ र म तपाईँको लागि पढ्नेछु। यसरी लेखेको छ, यी सबै कुराहरू तिमीहरूमाथि प्रतिबन्ध लाउनलाई त होइन, तर तिमीहरूको भलाइको लागि नै मैले भनिरहेको छु। यस हेतुले कि तिमीहरू एकचित्तको भई प्रभुप्रति भक्तिको साथ ठिक किसिमको जीवन यापन गर्न सक। अब पावलले विवाहको विषयमा लेखेर अन्तमा यसरी उनले निष्कर्षतिर लाँदैछन्, मैले यो तिमीलाई विवाहको विषयमा यति लामो पत्र लेखेँ, यति लामो स्पष्टीकरण दिएँ, तिमीले सोध्यौ विवाहको बारेमा, ख्रिस्टियन मण्डलीले कस्तो नीति अपनाउनु पर्छ, विवाह कसरी गर्नुपर्छ, विवाहित जीवनमा कसरी हिँड्नुपर्छ भन्ने बारे तिमीले सोध्यौ, प्रश्न गर्यौ अनि मैले तिमीलाई यति लामो जवाब दिएँ। त्यसको अन्तिम कारण चाहिँ, त्यसको कारण मैले तिमीलाई विवाहको विषयमा यति धेरै लामो कुरा लेखेको कारण चाहिँ तिमीहरूलाई प्रतिबन्ध लाउनलाई होइन, रेस्ट्रिक्सन चाहिँ होइन, प्रतिबन्ध तिमीलाई भारको रूपमा तिमीलाई धेरै बोझ बोकाउनको लागि होइन भनेको। पावलले भन्छ तिम्रो भलाइको लागि मैले भन्दैछु। यस हेतुले कि तिमीहरू एक चित्तको भई प्रभुप्रति भक्ति साथ ठिक किसिमको जीवन यापन गर्न सक। अनि हामी सबै मण्डली भनेछ आमेन। त्यस कारण हामी विवाहको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो मनमा एउटा कुरा चाहिँ क्लियर हुनुपर्छ। मैले विवाहको विषयमा कुरा गर्दै गर्दाखेरि तपाईँको लागि रेस्ट्रिक्सन, कुनै एउटा तपाईँलाई प्रतिबन्ध लाउनको लागि होइन। विवाहको विषयमा कुरा गर्दै गर्दा कतिवटा यो गर्नुपर्छ, यो गर्नु हुँदैन भन्ने कुरामा आउँछन्। त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो मेन्टल्ली हामी मानसिक रीतिले पनि यो कुराको तयारी हुनुपर्छ भन्ने कुरालाई मैले अलिकति पृष्ठभूमि जोड्दैछु। मैले विवाहको विषयमा कुरा गर्दै गर्दा कति कुरा गर्नुहुन्छ, कति कुरा गर्नु हुँदैन भन्ने कुरा बाइबलले सिकाउँछ। त्यो बेला चाहिँ पावलले यसरी भन्दछन्, मैले तिमीलाई विवाहको बारेमा लेखेँ, यो चाहिँ तिमीलाई प्रतिबन्ध लगाउनको लागि होइन, तर तिमीहरूको भलाइको लागि मैले भनिरहेको छु। अनि पावलले तल लेख्छ, यस हेतुले, कारण दिँदैछ, यस हेतुले कि तिमीहरू एक चित्तको भएर प्रभुप्रति भक्तिको साथ ठिक किसिमले जीवन यापन गर। किनकि जब वैवाहिक जीवन गडबडी हुन्छ, त्यसले हाम्रो भक्तिको जीवनलाई गम्भीर असर पुर्याउँछ। परिवारमा जब समस्याहरू आउन थाल्दछन्, बुढाबुढी प्रार्थना गर्नु बिस्तारै छोड्दै जान्छ, प्रार्थना आउँदैन। बुढाले प्रार्थना गरौँ आऊ भन्यो भने पनि प्रार्थना हुँदैन। किन हुँदैन? किनकि पारिवारिक जीवनमा जब द्वन्द्वहरू सुरु हुँदछन्, त्यसले भक्तिलाई, हाम्रो क्रिस्चियन जीवनको आध्यात्मिक जीवनलाई त्यसले गम्भीर असर पुर्याउँदछ। यसको पावलले भन्दछन्, म तिमीलाई यो कुराबाट बचाउन चाहन्छु, यो कुराबाट तिमीहरू बाँच भन्ने मेरो इच्छा छ, ताकि तिमीहरू एक चित्तको भएर, एउटै मनको भएर परिवारमा, वैवाहिक जीवनमा, व्यक्तिगत जीवनमा तिमीहरू भक्तिको साथ जीवन यापन गर्न सक। अनि आज हामी र भोलि र पर्सिको विषयमा जो जति कुराहरू गर्नेछौँ, केही कुराहरू तपाईँहरूको जीवनमा कतिचोटि यो चाहिँ सायद एउटा बाधाको रूपमा आउन सक्छ। त्यसको अर्थ मैले के भनेको भन्दा चाहिँ तपाईँलाई यो कुराले चित्त दुख्नु पनि सक्छ। मेरो इच्छा चाहिँ चित्त दुखाउनु होइन, म यहाँ आएको कुरा कारण चाहिँ तपाईँलाई चित्त दुखाउनुको लागि चाहिँ होइन। अनि युनाको के अरे मत्तीको 11:6 भन्छ, त्यो मानिस धन्यको जो मसँग चित्त दुखाउँदैन। तपाईँहरू धन्यको हुनुहुन्छ जो मसँग चित्त दुखाउनुहुन्न। म आशा गर्छु तपाईँले चित्त दुखाउनुहुन्न। अनि यो चित्त भन्ने पनि कहाँनिर हुन्छ अहिलेसम्म वैज्ञानिकले पत्ता लगाउन सकेको छैन। कतिले चाहिँ पित्तको छेउमा हुन्छ भन्छ, मलाई पनि थाहा छैन। तर तपाईँहरू धन्यको हो जो मसँग चित्त दुखाउनुहुन्न। र मेरो आशा छ हामी सँगै विवाहको बारेमा कुरा गर्नेछौँ, किनकि परमेश्वरले वैवाहिक जीवनबाट हाम्रो आत्मिक जीवनमा आउने असरको बारेमा पनि परमेश्वर याद गर्नुहुन्छ। यसकारण बाइबलमा विवाहको बारेमा बारम्बार बारम्बार लेखेको छ कि तपाईँले जब उत्पत्तिको पुस्तक 1 अध्याय पढ्नुहुन्छ, परमेश्वरले 1 अध्याय र 2 अध्याय चाहिँ विवाहको बारेमा लेख्नुहुन्छ, परिवारको बारेमा लेख्नुहुन्छ। 26 पदमा उहाँले भन्नुभयो, हामी मानिसको आफ्नै रूप प्रतिरूप, स्वरूप र प्रतिरूपमा बनाऊ, र उहाँले नर र नारी गरेर बनाउनु भयो। अनि 28 पदमा परमेश्वरले मानिसलाई आशिष दिनुभयो। 2 अध्याय चाहिँ पुरै वर्णन हो, मानिसको सृष्टिको वर्णन। अनि जब परमेश्वरले मलाकीको पुस्तक अन्तिम पुरानो करारलाई बन्द गर्नुहुन्छ, उहाँले परिवारको शिक्षा दिएर बन्द गर्नुहुन्छ। 2 अध्याय पुरै परिवारको शिक्षा। अनि हामी सबैलाई थाहा छ मलाकीको पुस्तक चाहिँ 39वटा पुरानो करारको पुस्तक, अन्तिम पुस्तक, परमेश्वरले विवाहको बारेमा शिक्षा दिनुहुन्छ। यो बडो गम्भीर र कडा प्रस्तुत भएर आएको छ। मलाकीद्वारा परमेश्वरले बोल्नुभयो। अनि मलाकीको पुस्तक पछाडि परमेश्वर नयाँ करारमा मत्तीको पुस्तक आइपुग्दाखेरि हामी देख्दछौँ 400 वर्ष परमेश्वर इतिहासमा बोल्नु भएन, जसलाई हामी मौनताको वर्ष भन्दछौँ, साइलेन्ट इयर। परमेश्वर इतिहासमा परिवारको शिक्षा दिएर मलाकीको पुस्तक पुरानो करारलाई उहाँले बन्द गर्दै हुनुहुन्छ। अनि परमेश्वर इतिहासमा 400 वर्ष बोल्नु भएन। 400 वर्ष पछाडि परमेश्वर मत्तीको पुस्तक जब उघारिन्छ, मत्तीको पुस्तक 1 अध्याय कहाँबाट सुरु हुन्छ? परिवारको लामो वृत्तान्तबाट, परिवारको पुर्ख्यौली, फलानुले फलानुलाई जन्माए, फलानुले फलानुलाई जन्माए, र परिवारको वंशावलीबाट मत्तीको पुस्तक प्रारम्भ हुन्छ। परमेश्वरको अचम्मको कुरा, किनकि परमेश्वरले परिवारद्वारा संसार आशिषको निम्ति बोलाउनु भयो, आशिषित हुनलाई परमेश्वरले बोलाउनु भयो। यसकारण त 28 पदमा मानिसलाई बनाएर उहाँले आशिष दिनुभयो। सबै कुरा परमेश्वरले बनाउनु भयो।
तर उहाँले आशिष चाहिँ दिनु भएन। तर पहिलो कुरा मानिसलाई बनाउनु भयो र मानिसलाई चाहिँ परमेश्वरले आशिष दिनुभयो। अनि आफूले आशिष दिएको त्यो मानिस जातिलाई परमेश्वरले वास्ता गर्नुहुन्छ। त्यसकारण हामी त्यस कारणले गर्दाखेरि परिवारको विषय चाहिँ एउटा गम्भीर विषय भएको कारणले हामी त्यसलाई नकार्न सक्दैनौँ। त्यसले हाम्रो आध्यात्मिक जीवनलाई, हाम्रो आत्मिक जीवनलाई पनि गम्भीर असर पुर्याउँदछ। त्यसकारण प्रियहरू, हामी विवाहको बारेमा जब कुरा गर्नेछौँ, म विश्वास गर्छु यहाँले यो कुरालाई मनमा राख्नुहुनेछ, यो चाहिँ कुनै प्रतिबन्धको रूपमा होइन, तर परमेश्वर हामीसँग विवाहद्वारा बोल्न चाहनुहुन्छ, किनकि वैवाहिक जीवनद्वारा हामी परमेश्वरलाई महिमा ल्याउँछौँ। अनि हामी सबैले पढ्ने पद, म धेरैचोटि पढ्ने पद बाइबलमा सबैभन्दा धेरै मलाई मनपर्ने पद, हामी हिब्रू 13 अध्यायको 4 पद पनि पढ्नेछौँ। अनि त्यो पद पढ्दै हामीहरू अगाडि बढ्नेछौँ। हिब्रू 13 अध्यायको 4 पद, तपाईँको बाइबल छ हिब्रू 13 अध्यायको 4 पद। सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीको परमेश्वरले इन्साफ गर्नुहुन्छ। बडो कडा प्रस्तुति भएको छ। हिब्रूको पुस्तकमा पनि विवाह चाहिँ सबैको बिचमा आदरणीय होस्। सबैले मसँग भन्नुहोस् त, आदरणीय होस्। अङ्ग्रेजीमा चाहिँ अनरेबल भन्ने शब्द प्रयोग गरेको छ। अर्को शब्द डिग्निटी। यो दुईटा शब्द चाहिँ एकदम अङ्ग्रेजीमा पनि एकदम गह्रौँ शब्द हो, डिग्निटी भन्ने अनि अनर भन्ने शब्द चाहिँ। हामी सबैले यो कुरालाई बुझ्नु पर्दछ, सम्मानजनक हुनुपर्छ विवाह। परमेश्वर आफैले भन्नुहुन्छ विवाह चाहिँ सम्मानजनक आदरणीय हुनुपर्छ। अब हामीले बुझ्नुपर्ने कुरो चाहिँ आदरणीय भनेको चाहिँ के हो त? विवाह कसरी आदरणीय हुन्छ त? विवाहलाई कसरी हामीले सम्मानजनक बनाउने त? जतिजनाले विवाह गरिसक्नुभयो, तपाईँले विवाहलाई के बुझेर विवाह गर्नुभयो? कतिले हामीले जो जसमै बिहा पनि गऱ्यौँ होला है, कतिले इमोसनमा आएर पनि बिहा गऱ्यौँ, कति गाडीमा भेट भयो होला, त्यहीँबाट मन परापर भयो, त्यहीँबाट पनि झोक चल्यो बिहा गर्यो, कतिजनाले झोकैमा बिहा गर्छ। अनि अङ्ग्रेजीमा एउटा भनाइ छ, do not jump in emotion, भावनामा हाम फालेर कहिले बिहा नगर्नु। त्यस कारण जतिजनाले हाम फालेर बिहा गर्नुभयो, अब फेरि फर्केर जानु मिल्दैन पछाडि, फिल्मको रिल होइन, रिवाइन्ड गरेर पछाडि जानु मिल्दैन। नभए त मजा आउँथ्यो होला नि, रिवाइन्ड गरेर पछाडि फेरि गएर त्यो नराम्रो नराम्रो काटेर फ्याँक्नु मिल्थ्यो, मिल्दैन जीवन। फिल्मको रिलमा चाहिँ मिल्दछ, डिलिट गर्ने, नराम्रो भागलाई चाहिँ काट्ने फ्याँक्ने, राम्रो राम्रो राख्नु मिल्छ। तर प्रियहरू, हाम्रो जीवनमा हामीले कतिचोटि इमोसनमा आएर बिहा गऱ्यौँ, कतिजनाको बिहा चोरी बिहा भएर, कतिले भागेर बिहा गर्नुभयो, कतिले मण्डलीमा गर्नुभयो। प्रभुलाई पाउनुभन्दा अगाडि सायद तपाईँले चिन्नु भएन प्रभुको बारेमा, बाइबलले शिक्षा दिएन विवाहको बारेमा। त्यो कारणले गर्दा जसरी हामीले विवाह गऱ्यौँ सबै ख्रिस्टको रगतले धोइएको छ। त्यसको कतिजनाले भागेर बिहा गर्नुभयो, त्यसको विषयमा तपाईँ चिन्ता गरेर नबस्नुहोस्, म स्वर्ग जान्छु कि जाँदिनँ होला नभएर नसोचिरहनु। येशूको रगतले तपाईँ धोइसकिनु भयो त स्वर्ग जानु नजाने भन्ने कुरामा अल्मलिनु पर्दैन, किनकि तपाईँले त्यो अन्जानमा गर्नुभयो, येशूको रगतले धोइसकिएको छ, जुन दिन तपाईँले येशूलाई विश्वास गर्नुभयो। अनि हामी सबैले भन्नुहोस् आमेन। आमेन। त प्रियहरू, त्यस विषयमा म त के पो हुन्छ होला भनेर मनमा दोषको भावना बोकेर नबस्नुहोस्, किनकि अघि पावलले भन्दैछ कोरिन्थीको मण्डलीले, तिमीहरू पहिला यस्तै थियो, तर ख्रिस्टको रगतले धोइयो, पवित्र पारियो, धार्मिक ठहराइयो। हाम्रो पुरानो जीवन त त्यस्तै थियो, तर ख्रिस्टलाई हामीले पाएपछि हामीले यो विषयमा स्पष्ट हुनुपर्ने जरुरी छ। त्यसको विवाह चाहिँ इमोसनमा आएर गर्ने कुराहरू होइन, भावनामा आएर गर्नु हुँदैन, झट्ट निर्णय गर्ने कुरा पनि होइन यो विवाह। कोही बेला चाहिँ जवान टिनेजरहरूबाट जवान हुँदै गर्दाखेरि चाहिँ धेरै इमोसनल, धेरै छिटो क्विक डिसिजनहरू हुन्छ। अहिलेको यो जेनेरेसनहरू चाहिँ अहिले आएको पुस्ताहरू चाहिँ एकदम छिटो निर्णय गर्ने पुस्ताहरू आइराखेको छ। अनि कोही बेला डर पनि लाग्छ, 16-17 वर्षमा बिहा गर्ने पुस्ताहरू धेरै बढेर गइरहेको छ। अब कति चाहिँ फेरि 20 धेरै पुरानो बुढो भएर बिहा नगर्नेहरू छन्। अहिलेको नयाँ पुस्ताहरू चाहिँ सानै उमेरमा प्रेम गर्छ। एकजना पास्टरसँग म जाँदै थिएँ गाडीमा उहाँको छोरी के अरे श्रीमतीको फोन आयो। अनि फोन चाहिँ के भन्दा छोरी घरमा रुँदैछ, बुवा तुरन्त आऊ भन्यो। अनि किन रोएको भनेको त उसको छोरीले एउटा केटालाई मन पराएको थियो अरे, त्यो केटाले चाहिँ उसको छोरीलाई मन पराएन अरे, अर्कै केटा त्यो केटाले चाहिँ अर्कैलाई मन परायो, अनि रोएको अरे। अनि आमाले चाहिँ फोन गरेको, छिटो आऊ छिटो आऊ, छोरी रुएर यहाँ गाह्रो भइसक्यो, किन रोएको भनेको त उसले मन पराएको केटाले चाहिँ अर्कैलाई मन पराइदियो।
अनि मैले उसलाई सोधेँ, तपाईँको छोरी चाहिँ कति वर्षको भनेको 13 वर्षको। 13 वर्षको छोरी घरमा रुँदैछ भन्छ। अब बाउले कसरी सम्झाउनु, म त्यही केटा ल्याइदिन्छु नि त भन्नु मिल्दैन। बाउको पनि त हुनु पऱ्यो नि त, त्यो केटालाई नै फकाउने, ट्यालेन्ट चाहियो नि, त्यसको लागि त गाह्रो कुरा हो। अनि आज हामी बिचमा कतिजना नयाँहरू पनि हुनुहुन्छ जसले विवाहको बारेमा तपाईँको मनमा धेरै कुराको चासो भइराखेको होला कि क्रिस्चियन विवाह चाहिँ कस्तो हुन्छ। क्रिस्चियन विवाह भनेको सेतो लुगा लगाएर दुलही आउने त्यो मात्रै कुरा होइन, तर क्रिस्चियन विवाह चाहिँ जिउने कुरा हो। विवाह चाहिँ भनिन्छ, हेनरी रमाउन्डले भन्छ, विवाह चाहिँ भोज चाहिँ एक दिनको लागि हो, तर विवाह चाहिँ जीवनभरको लागि हो। गरिने मण्डलीबाट गरिने विवाहको कार्यक्रम 1 घन्टाको हुन्छ होला, 2 घन्टाको हुन्छ होला, तर जिउने जीवन चाहिँ धेरै लामो जीवन हो। यसका प्रियहरू, विवाहको विषयमा हामीलाई जान्नु आवश्यक छ। बाइबलले त्यसको बारेमा के बताउँछ, हामीले त्यसको बारेमा राम्रो थाहा हुन आवश्यक छ। म चाहिँ सानो हुँदाखेरि चाहिँ बिहा गर्दिनँ भनेर हिँडेको मान्छे, 22 वर्षसम्म चाहिँ पावलको यो पहिलो कोरिन्थी 7 अध्याय पढेर साह्रो प्रभावित मान्छे म, बिहा गर्दिनँ भनेर हिँडेको मान्छे। पावल जस्तै पावलले भन्छ विवाह गरेकाहरूले चाहिँ कसरी श्रीमतीलाई र श्रीमानलाई खुसी राखौँ भनेर रात दिन फिक्री गर्छ। वास्तविक हो पनि। बिहा गरेको हेर्नुहोस् न, कतिजना बिहा गर्नु भएको छ, तपाईँको फिक्री घरतिर पनि छ नि, परिवारमा नानीहरू के होला भनेर तपाईँको धेरै थोर चिन्ता छ। तर बिहा नगरेको केटाहरूलाई प्रायः कमै हुन्छ चिन्ता। जति हामी विवाह गरेकालाई चाहिँ नानीको चिन्ता हुन्छ, श्रीमतीको चिन्ता हुन्छ, वास्ता हुन्छ, माया बढेर जान्छ। पावलले भन्दछ बिहा गरेको भने चाहिँ कसरी एकअर्कालाई खुसी राखौँ भनेर रात दिन फिक्री गर्छ, तर विवाह नगरेकाहरूले चाहिँ परमेश्वरलाई कसरी खुसी राखौँ भनेर फिक्री गर्छ। त्यस कारण अघि मैले सिङ्गल भाइहरूले बहिनीहरूले आनन्द गर्नुहोस् है अहिले भनेको कारण के हो, किन बिहा गरेर फेरि सिङ्गल हुनु मिल्दैन। त्यसकारण यो ऋतु जो परमेश्वरले तपाईँलाई दिनुभएको छ त्यो बहुत राम्रो ऋतु हो। अनि मैले पनि त्यो ऋतुबाट गएँ, मलाई त्यति धेरै चिन्ता थिएन। म 22 वर्षको उमेरसम्म पावलको यो पत्र पढेर धेरै प्रभावित भएको मान्छे, बिहा गर्दिनँ, बिहा नगरी प्रभुको सेवा गर्छु भनेर हिँडेको मान्छे, मेरो श्रीमतीलाई पहिलोचोटि देख्ने बित्तिकै पावल हुन्छ भन्ने कुरा चाहिँ कता गयो। एउटा समय आयो, मलाई लाग्छ त्यो एउटा ऋतु थियो जुन ऋतु परमेश्वरले दिनुभयो। मेरो ऋतुमा मैले कोसँग बिहा गर्ने भन्ने विषयमा चिन्ता गरेर हिँडेको समय चाहिँ छैन। तर एउटा समय आयो जुन बेला मैले बिहा गर्दिनँ भनेर सोचिरहेको समयमा पनि परमेश्वरको आत्माले मलाई विवाहको कुरातिर मलाई डोर्याउनु भयो। त्यो एउटा ऋतुबाट परमेश्वरले मलाई लानुभयो। यसको जति भाइहरू बहिनीहरू विवाह गर्नुभएको छैन, कोसँग बिहा गर्ने भन्ने विषयमा धेरै चिन्ता बोकेर नहिँड्नुहोस्। त्यो तपाईँको चिन्ता होइन, त्यो चाहिँ परमेश्वरले तपाईँको लागि जुटाउनुहुन्छ। त्यसकारण कोसँग बिहा गर्ने होला, कस्तो पर्छ होला भनेर बस्दाखेरि त्यसको बारेमा धेरै नसोचिरहनुहोस्, प्रभु काममा लागिरहनुहोस्, परमेश्वरले तपाईँको जीवनको लागि ल्याउनुहुन्छ। अनि त्यतातिर म तपाईँलाई डोर्याउन चाहन्छु। यसको हिब्रूको पुस्तकले भन्दछ विवाह चाहिँ सबैको बिचमा आदरणीय होस्। मसँग भन्छ त सबैको बिचमा, बाइबलले भन्छ सबैको बिचमा।
सबैको बिचमा।
यो सबैको बिचमा भने चाहिँ के हो त, कसको बिचमा? अब हामी बुझ्नुपर्ने सबैको बिचमा यो चाहिँ सानो ठुलो, गरिब र धनी, पठित र शिक्षित र अशिक्षित, विश्वासी अविश्वासी, सबैको बिचमा, मानव जातिको बिचमा विवाह चाहिँ आदरणीय हुनुपर्छ। सायद कति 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 मानिसले बाइबल पढेनन् भने पनि विवाहको बारेमा तिनीहरूलाई थाहा हुनु, केही न केही थाहा छ। हाम्रो समाजमा विवाहको बारेमा थाहा छ, तर बाइबलले हामीलाई स्पष्ट गर्दछ कि विवाह चाहिँ एउटा आदरणीय कुरा हो, गम्भीर कुरा हो। यसकारण एफिसीको 5 अध्यायको 32 पदले भन्दछ विवाह चाहिँ गम्भीर रहस्य हो। यो गम्भीर भन्ने शब्द चाहिँ बडो हामीले गम्भीर लिनुपर्छ। प्रोफाउन्ड मिस्ट्री, रहस्य हो, गम्भीर रहस्य हो, एउटा गरिमाले भएको रहस्य हो। यसका हामीले यसलाई सजिलै लिनु हुँदैन विवाह भन्ने विषय। त्यस कारण यो गम्भीर रहस्य भएको कारणले बिहा गर्दा एकदम ध्यान दिनुपर्छ। अब हामी जतिजनाले विवाह गरिसक्यो हाम्रो लागि चाहिँ पछाडि फर्केर जाने मौका छैन। र जतिजनाले विवाह गर्नु भएको छैन भाइ बहिनीहरू, तपाईँहरू चाहिँ गम्भीर हुनुहोस् यस विषयमा। किनकि पावलले भन्छ यो चाहिँ गम्भीर रहस्य हो। म ख्रिस्ट र मण्डलीको सम्बन्धमा तिमीसँग कुरा गर्दैछु। हाम्रो विवाह चाहिँ ख्रिस्ट र मण्डलीको सम्बन्धलाई जोडेर पावलले लेख्दछन्। अनि हामी त्यसको बारेमा पनि स्पष्ट हुनु जरुरी छ, कसरी हाम्रो विवाहले ख्रिस्ट येशू र मण्डलीको बिचको प्रेमलाई संसारमा झल्काउँदछ, त्यसको बारेमा हामीलाई थाहा हुन आवश्यक छ। यसकारण विवाह अब हामीले पहिला त विवाह नबुझिकन गऱ्यौँ होला, तर अब आउने पुस्ताहरूले विवाहको बारेमा राम्ररी बुझेर विवाहमा जानु आवश्यक छ। किनकि परमेश्वर आफैले यसलाई आदरणीय भन्नुभयो।
अनरेबल भन्ने जुन शब्द छ, marriage should be honourable, honourable भन्ने यो चाहिँ ठुल्ठुलो व्यक्तिलाई प्रयोग गर्ने शब्द। अहिले यदि प्रधानमन्त्री यहाँ आउनुभयो भने चाहिँ मैले उहाँलाई चाहिँ my honourable prime minister भन्नुपर्छ। उदाहरणको लागि अहिले को हुनुहुन्छ नेपालको प्रधानमन्त्री? शेरबहादुरजी हुनुहुन्छ है, शेरबहादुर देउवाजी। कतिलाई मन पर्दैन होला, उहाँ अलिक भकभकाउनुहुन्छ बोल्दाखेरि, तर तपाईँले यो मान्छे त भकभक गर्छ, यो मान्छेलाई के बोलाउनु, हाम्रो दाइ शेरबहादुर दाइ आउँदै हुनुहुन्छ, उहाँलाई सबैले ताली बजाउँ भनेर यहाँ बोलायो भने के हुन्छ? उहाँको अङ्गरक्षकले हामीलाई कराकुर पारेर लान्छ। तपाईँलाई थाहा छैन होला, तपाईँ एउटै गाउँमा हुर्केको, सँगै चिया खानुभएको होला शेरबहादुरजीसँग, तर तपाईँले यो मञ्चमा यदि मैले उहाँलाई उद्घोष गर्ने म व्यक्ति भएको भए, म उद्घोष भएको भए, मैले शेरबहादुरजीलाई हाम्रै गाउँको दाइ शेरबहादुर देउवाजीलाई स्वागत गरौँ भन्यो भने चाहिँ उहाँको अङ्गरक्षकले मलाई पक्रेर लान्छ। किन भन्दाखेरि चाहिँ उहाँलाई दिनुपर्ने आदर मैले दिइनँ। त्यसो मैले उहाँलाई भन्दाखेरि सम्माननीय प्रधानमन्त्री भन्नुपर्छ। उहाँको प्रधानमन्त्रीको अगाडि सम्माननीय भन्ने शब्द चाहिँ जोड्नुपर्छ। अङ्ग्रेजीमा चाहिँ honourable, my honourable prime minister. मैले त्यो अनरेबल भन्ने शब्द मैले प्रयोग गरिनँ भने मलाई सरकारको त्यो सुरक्षा गार्डले मलाई पक्रेर लैजान्छ। किन भन्दा चाहिँ उहाँलाई दिनुपर्ने अनर, सम्मान चाहिँ मैले नदिएको कारणले। तपाईँले कल्पना गर्नुहोस् त, कत्रो ठुलो कुरा हो यो, कत्रो ठुलो कुरा। सम्मान, एउटा प्रधानमन्त्रीलाई दिनुपर्ने सम्मान यदि हामीले दिएनौँ भने त सरकारको अङ्गरक्षकले, उनको अङ्गरक्षकले, सरकारको प्रशासनले मलाई पक्रेर लैजान्छ भने परमेश्वरले बनाउनु भएको विवाहलाई परमेश्वरले आदरणीय भन्नुहुन्छ, सम्मानजनक भन्नुहुन्छ। डिग्निटी, जो सम्मान र इज्जतको साथ परमेश्वरले विवाह बनाउनु भयो। अनि हिजो आज त्यो विवाह चाहिँ बिटुलो भएर गइरहेको हामी देख्दैछौँ। त्यसको जुन ओजन छ, जुन प्रकारको त्यो परमेश्वरले गरिमा दिएर विवाहलाई बनाउनु भयो, त्यो गरिमा चाहिँ हराएर गएको छ। यसका त्यो चाहिँ हामीले let's go back to the Bible, हामीले बाइबल फर्केर जाउँ, बाइबलमा फर्केर जाउँ, विवाहलाई हामीले बुझ्न सकौँ, त्यसलाई हामीले सम्मानजनक बनाउन सकौँ। त्यो बाइबलमा विवाहलाई के भन्छ त्यो नबुझिकनै हामीले विवाहको बारेमा कुरा गऱ्यो भने चाहिँ हामीले विवाह चाहिँ हल्का लिन्छ। अहिले सबै कुरा हल्कै हल्का भएर गइसक्यो। अहिले जवान भाइहरूलाई चिया खानुहुन्छ भाइ भन्यो भने हल्का पिदिउँ न भन्छ, भात खानुहुन्छ भने हल्का खाइदिनु भन्छ, बिहा गर्नुहुन्छ भने हल्का गरिदिनु भन्नु मिल्दैन। अहिले सबै कुरा हल्कै हल्का, यो जेनेरेसन चाहिँ हल्का जेनेरेसन आइसक्यो, जे गरेर हल्का दिनु भन्छ। सिङ्गापुर घुम्नु जाउँ हल्का घुम्दिनँ भन्छ भाइहरूले, सबै कुरा हल्कै हल्का भयो। अनि मलाई लाग्छ विवाह पनि हल्का भएर गइरहेछ। जुन गरिमा, जुन डिग्निटीमा परमेश्वरले विवाहलाई बनाउनु भयो, त्यो चाहिँ मानव जातिले त्यो विवाहको गरिमालाई चाहिँ हराउँदै लगेको छ। त्यसकारण हामीले त्यसलाई फर्काइ ल्याउनुपर्छ विश्वासीहरूले। यो चाहिँ एउटा गरिमाको कुरा हो। तपाईँ कल्पना गर्नुहोस् त, तपाईँको विवाह कस्तो, अहिले त कहिले बिहा गरेकोले राम्रो सोच्नुहोस् त, तपाईँले कसरी बिहा गर्नुभयो, कम्ती मजा आउँदैन, कोही बेला बसेर बुढाबुढी गफ गर्नुपर्छ, तिमीहरू म भेटेको दिन भनेर कुरा गर्नु कि कम्ती मजा आउँदैन। पहिलोचोटि भेटेको दिनको सम्झनाहरू याद गर्नुहोस् कि विवाहमा साह्रै रमाइलो हुन्छ, किनकि त्यो एउटा गरिमा परमेश्वरले विवाहभित्र राखिदिनु भएको छ। अब हामी त त्यस्तो देशमा बस्छौँ जहाँबाट उखाने छ, कहीँ तपाईँको जात्रा हाँडी गाउँ भन्ने। अनि म चाहिँ हाँडी गाउँमा गइरहन्छु, हाम्रो विश्वासीहरू हाँडी गाउँमा पनि छन्, त्यहाँबाट सर भन्नु मिल्दैन, अब त हाँडी गाउँै मनपर्छ त के भन्नु। अनि नेपालमा त अब थुप्रो, नेपाल चाहिँ चाडै चाडको देश, पर्वै पर्वको देश है, थुप्रै रीतिथितिको देश। अब त मलाई 365 दिनै नेपालमा छुट्टी हुन्छ कि जस्तो लाग्दैछ मलाई, किन धेरै जाति पनि धेरै भयो, सबैले छुट्टी माग्छ र काठमाडौँ त पर्वै पर्व छ। अनि अहिले विवाहहरू पनि हेऱ्यो भने चाहिँ नेपालमा चाहिँ विचित्र विचित्रको विवाह हुँदैछ। तपाईँले अस्ति युट्युबमा पनि अहिलेसम्म छ होला, मैले दुई तिनचोटि हेरेँ। अब नेपालको यो 12 वर्षतिर छोरीहरू बिहा चाहिँ कुकुरसँग गरिदिँदो रहेछ। अब कस्तो छोरीको बिहा कुकुरसँग, त्यो कुकुरलाई थाहा छ म मान्छेको छोरीसँग बिहा गर्दैछु भनेर? के थाहा छ भने खालि पुच्छर मात्रै हल्लाउँछ। कता कता खानेकुरा राम्रो छ, जिब्रो बढाइहाल्छ। अब बिचरा है जग्गेमा छोरीलाई चाहिँ सिँगार पटार गरेको छ, कुकुरलाई पनि माला लगाइदिएको छ, तर कुकुरलाई के थाहा म बिहा गर्दैछु भनेर। अनि त्यो मान्छे चाहिँ कति मूर्ख हो, कुकुरसँग छोरीको बिहा गर्ने। मलाई त त्यो बिहा गरिदिने बाउ हो अचम्म लाग्छ, कस्तो बाउ हो आफ्नो छोरीको बिहा चाहिँ कुकुरसँग गरिदिने। विवाहको गरिमा खै त, सम्मान खै, कहाँ गयो त विवाह? के पशुको बिहा हुन्छ र?
तपाईँले कसैको बिहा भएको सुन्नु भएको छ? हुन त नेपाल त्यस्तो देश हो जहाँ उखानै छ, घाम पानी घाम पानी कसको बिहा होइन। हो अहिले गएर आएको जस्तो फटाफट भनिहाल्नु भयो। म चाहिँ अहिलेसम्म स्यालको बिहामा गएको छैन, मलाई अहिलेसम्म कार्ड आएको छैन, आउँदैन मलाई, नआओस् पनि, म जान्नु स्यालको बिहामा। अब नेपाल त त्यस्तो देश हो जहाँ चाहिँ स्यालको बिहा हुन्छ भन्छ, म चाहिँ गएको छैन। यो उखान त कसैले त बिहा गर्दै गर्नुपर्छ, यस कारण चलन आयो नि होइन र। स्यालको बिहा भयो भने कसरी थाहा भयो भने कसैले गरिदियो होला स्यालको बिहा। अब के हुँदैन। म एक दिन 5 ताल गएको थिएँ, 5 ताल मौवातिर जाँदै गर्दा चाहिँ ठुलो भव्य कार्यक्रम भइरहेको थियो, पुरै गाउँको मान्छेहरू आइरहेको थियो। अनि म पनि बसेर हेरेँ, एकछिन हेरेँ, के बिहा भनेको त एकातिर बर रोपेको रहेछ, एकातिर पिपल रोपेको रहेछ, त्यो दुइटाको बिहे गर्दै गरे। लु सुन्नु न, त्यहाँ त्यो रुखको पो बिहा हुँदैछ त्यहाँ त। कुन चाहिँ श्रीमान हो, कुन चाहिँ श्रीमती हो? बर श्रीमान हो कि पिपल श्रीमान हो? कुन चाहिँ पुरुष हो, कुन चाहिँ स्त्री हो? अचम्मको बिहा, मलाई छक्क पर्छ म। अनि त्यो बर रुखको बिहा गर्नु भेला हुने मान्छे फेरि कस्तो खालको मान्छे, अचम्म लाग्छ। अनि यो दुनियाँ बाँच्यो भने थुप्रै कुरा देखिन्छ भन्छ, थुप्रै विचित्रको कुराहरू, विवाहका कुरूप अनुहारहरू हामी संसारमा देख्दैछौँ। डिस्कभरी च्यानलमा मैले केही वर्ष अगाडि, अहिले त त्यो देखाएन, लगभग एक वर्ष चाहिँ देखाएको थियो त्यो विवाहको बारेमा। दुईजनालाई चाहिँ मालिकले कुकुर पालेको, एउटाले छाउरी कुकुर, एउटाले छाउरा कुकुर पालेको। दुईजनाले सल्लाह गरेर त्यो दुईजनाको बिहा गर्ने निर्णय गरे। र दुईजना चाहिँ डिस्कभरी च्यानल त अब संसारभरि पपुलर च्यानल हो डिस्कभरी च्यानल होइन र, नेसनल जियोग्राफीहरू डिस्कभरी च्यानलहरू चाहिँ एकदम पपुलर, एनिमल प्लानेटहरू एकदम संसारभरि सबैभन्दा धेरैले हेर्ने च्यानल हो। डिस्कभरी च्यानलमा उनीहरूले बोलाएर त बिहा गर्ने निधो गरे। अब दुवैजनाले आफ्नो कुकुरलाई चाहिँ सिँगारपटार गरेर, छाउरा कुकुर भएकोले चाहिँ छाउरा कुकुरलाई अनेक थरीको लुगा लगाएर है सिँगारपटार गरेर उसले चाहिँ लिएर आयो। छाउरी कुकुरलाई पनि त्यसरी सिँगारपटार गरेर ल्यायो। बिहा हुँदैछ, यहाँ सबै बिहाको कार्यक्रम आयोजना गरेको छ, टेलिभिजनले खेल्दैछ। अब त्यो छाउरा कुकुर छाउरी कुकुरलाई नजिक ल्यायो। अब के गर्छ होला तिनीहरूले? गर पो गर्छ। के गर्छ भन्छ, गर पो गर्छ। अब उसलाई के थाहा मेरो बिहा हुँदैछ भनेर, उसलाई थाहा नै त छैन मेरो बिहा हुँदैछ भनेर। मलाई अचम्म लाग्यो, यसो हेरेको त मान्छे त भयङ्कर भयङ्कर मान्छे बिहामा आएको, टाई सुट लगाएर कुकुरको बिहामा आएको। म चाहिँ टाई सुट लगाएर कुकुरको बिहामा त जाँदिनँ, मेरो टाईको बेइज्जत हुन्छ। तपाईँ जानुहुन्छ टाई सुट लगाएर कुकुरको बिहामा? कस्तो विचित्रको दुनियाँ। मानिसहरू पापले कति धेरै भ्रष्ट भएको छ भन्ने कुरोको पहिचान यही नै हो। पापले संसारमा राज्य गरेको छ, पापले कति धेरै मानिसहरूलाई भ्रष्ट बनाएको छ, पापले मानिस जातिको मस्तिष्कलाई भ्रष्ट बनाएको छ भन्ने कुराको पहिचान हो। एकदम पावलले दोस्रो कोरिन्थी 4:4 लेख्दछन्, संसारको देवहरूले परमेश्वरलाई नचिनोस् भनेर संसारको देवले मानिसको मस्तिष्कलाई, कन्साइन्सलाई चाहिँ भ्रष्ट बनाएको छ, अन्धा तुल्याइदिएको छ, सत्यलाई देख्दैन संसारको मान्छेले। आज यी अनेक थरीका यस्ता प्रकारको विवाहहरू गरेर मान्छेहरू हिँड्दैछ। अनि मलाई त अचम्म लाग्छ, हामी कुन दुनियाँमा छौँ? विवाहको जुन गरिमा परमेश्वरले बनाउनु भयो त्यो गरिमा आज हराएर गइरहेको छ। यस कारणले हामी यस मण्डलीले यो कुरा सिकाउनु पर्ने जरुरी छ, किनकि विवाह चाहिँ एउटा सम्मानजनक कुरा हो। परमेश्वरले यसलाई चाहिँ आदरणीय भन्नुभयो। यो कुरालाई हामीले बुझ्नु जरुरी छ, नत्र भने विवाहका अनुहारहरू चाहिँ हामी अनेक थरी अनुहारहरू आज हामी देख्दैछौँ। अनि मलाई लाग्छ अब के के हुँदै जान्छ मलाई थाहा छैन। अब त हाम्रो घर दैलोमा आइसक्यो, अब समलिङ्गी विवाह अर्कोतिर ठुलो चुनौती नेपालको लागि पनि छ, जो बाइबलले अनुमति दिँदैन हामीलाई, तर हामी देख्दैछौँ। अब त हाम्रो घर दैलोमा आइसकेको छ, नेपालमा मात्रै होइन, अब मण्डलीभित्रै आउँदैछ। केही वर्ष अगाडि एकजना पास्टरले मलाई फोन गर्नुभएको थियो, हाम्रो चर्चमा दुईजना व्यक्तिले बप्तिस्मा लिन्छु भन्दैछ, के गरौँ भनेर, राम्रो कुरा बप्तिस्मा लिन्छु भन्दैछ। कुरा त अलिकति अप्ठ्यारो छ भन्नुभयो। त्यस पछाडि के अप्ठ्यारो छ भने दुईजना केटे केटाले बिहा गरे गरे, एकजना श्रीमती हो भन्छ, बुढाबुढी हो भन्छ, दुईजना केटै केटा हो बुढाबुढी हो भन्छ, हामी श्रीमान श्रीमती हो भन्छ। अब बिहा गरेर उनीहरू बप्तिस्मा दियो कि नदियो भनेर पास्टरले सोध्नु भएको थियो। अब तपाईँले याद गर्नुहुन्छ, अब मण्डलीभित्र पनि आउँदैछ यस्तो प्रकारको मान्छेहरू। अब मण्डली हामी एज अ पास्टर्सहरू हामी त्यस विषयमा हामी स्पष्ट हुनु जरुरी छ। हामीलाई कुनै शङ्का छैन, परमेश्वरले समलिङ्गीलाई प्रेम गर्नुहुन्छ र समलिङ्गी एटिट्युड चाहिँ त्याग्नै पर्छ। कति मान्छेहरूले मलाई फिलिङ हुन्छ भन्छ। एकजना भाइ चाहिँ केटी जस्तो भएर पो हिँड्दो रहेछ, बोल्दा पनि त्यस्तै त्यस्तै बोल्दो रहेछ। भाइ तिमी किन यस्तो भएको भने त मलाई त्यस्तै फिलिङ हुन्छ पो अरे, त्यस्तै फिलिङ हुन्छ अरे भित्र। अनि तिमी जन्मदा त केटा कि केटी भनेर त म त केटै हो भन्छ। तिमी केटा भएर हिँड, फिलिङमा हुँदैन, फ्याक्ट चाहिँ के हो त्यो? सत्य त के हो? तिमी छोरा हो, छोरा जस्तो भएर हिँड। त्यही फ्याक्ट। हामी क्रिस्चियनहरू चाहिँ फ्याक्टमा हिँड्नुपर्छ, फिलिङमा होइन। त्यस्तो फिलिङ पो हुन्छ। अहिले जवान भाइहरू त बिहा गरेर पनि बिहा गरेर जस्तो फिलिङ नै हुँदैन पो भन्छ। अशोक बाबु बिहा गरेको 4 वर्ष भइसक्यो, बिहा गरेर यस्तो फिलिङ नै हुँदैन पो अरे। फिलिङ भए पनि नभए पनि त्यस्तो खालको भित्रबाट अनुभव भए पनि नभए सत्य कुरा यही हो, तिमी विवाहित हो, विवाहित जस्तै भएर बस्छ, त्यति नै सत्य। बिहा गरिसक्यो, बिहा गरिसक्यो फिलिङ नै हुँदैन अरे, भित्रबाट त्यस्तो भावनै आउँदैन अरे। बुझ्नुहोस् न, कुरा सुन्नु न। सत्य कुरा चाहिँ के हो? उसले बिहा गरेको 4 वर्ष अगाडि विवाहित हो, त्यति नै हो सत्य कुरा। अब वैवाहिक जीवन जिउनुपर्छ। हामी भावनामा जिउने जीवन होइन क्रिस्चियन जीवन, यो चाहिँ सत्यतामा जिउने जीवन हो। हामी विश्वासद्वारा जिउँछौँ, भावनामा होइन। इमोसन चाहिन्छ, तर इमोसन चाहिँ डिसिजन मेकर चाहिँ हुँदैन। कुनै कुराको निर्णय गर्ने कुरा चाहिँ भावनाले होइन, तर सत्यताद्वारा, परमेश्वरको सत्य वचनद्वारा हामीले निर्णय गर्नुपर्ने कुरा छ। त्यसकारण विवाह चाहिँ परमेश्वरले आदरणीय भन्नुभयो। अब त्यसको कारण छ, 3वटा कारण म लिँदैछु। पहिलो कारण चाहिँ छ विवाह परमेश्वर आफैले बनाउनु भयो। विवाह चाहिँ कुनै मान्छेको परिकल्पना होइन। अनि सोसियोलोजिस्टहरूले, समाजशास्त्रीले के भन्छ भन्दा चाहिँ यो चाहिँ दुई विपरीत लिङ्गीहरू चाहिँ आकर्षित भएर सुरु गरेको एउटा सम्बन्ध हो भन्छ। अब सेक्सोलोजिस्टहरूले अथवा यौनविज्ञहरूले के भन्छ भने चाहिँ हर्मोनको कारणले, मानिसको शरीरमा भएको हर्मोनको कारणले चाहिँ विपरीत लिङ्गीसँग आकर्षित भएर त्यसरी सम्बन्ध सुरु गर्छ भन्छ। समाजशास्त्रीहरूले अथवा यौन शास्त्रीहरूले, विदहरूले जेसुकै भने तापनि हामीले यो कुरा बुझ्नुपर्ने कुरा चाहिँ विवाह चाहिँ परमेश्वर आफैले बनाउनु भयो। विवाहभित्र यौनको एउटा भाग छ जो परमेश्वरले विवाहभित्र मानव जातिलाई यौन वरदान स्वरूप दिनुभयो, त्यति मात्रै हो। एका विवाहको रचयिता यो परमेश्वर नै हुनुहुन्छ। एका संसारको सबै कुरा बनाउनुभन्दा अगाडि परमेश्वरले बनाउनु भएको कुरा चाहिँ विवाह हो। जुन बेला राजनीति बनिएको थिएन, जुन बेला राज्य बनिएको थिएन, त्यो बेला सबैभन्दा पहिला परमेश्वरले बनाउनु भएको कुरा चाहिँ परिवार हो। तपाईँ कल्पना गर्नुहोस्, जुन बेला परमेश्वरले आदम र हवालाई सृष्टि गर्दै हुनुहुन्छ उत्पत्तिको 1 र 2 अध्यायमा, त्यो बेला कम्युनिस्ट पार्टी थियो कि थिएन? माओवादी थियो कि थिएन? त्यो बेला थिएन, पार्टी थिएन त्यो बेला। नेपाल राज्य पनि मानचित्रमा थियो होला, तर नेपाल राज्य भनेर अलग भएको थिएन। कुनै राज्य आउनुभन्दा अगाडि, समाज बनिनुभन्दा अगाडि परमेश्वरले बनाउनु भएको पहिलो सङ्गठन चाहिँ परिवार हो। अनि हामी सबैले भन्छ आमेन।
आमेन।
यो परिवार परमेश्वरको पहिलो म्यान्डेट हो। परमेश्वरले समाज बनिनुभन्दा अगाडि, राज्य बनिनुभन्दा अगाडि, कानुन आउनुभन्दा अगाडि परमेश्वरले सबैभन्दा पहिला बनाउनु भएको कुरा चाहिँ परिवार हो। त्यो बेला राज्य कहाँ थियो? त्यो बेला राजनीति कहाँ थियो? जुन बेला परमेश्वरले मानिसको सृष्टि गर्नुभयो। अब मानव सृष्टिको बारेमा पनि थुप्रै थुप्रै अहिले कुराहरू हामी तपाईँ सुन्नुहुन्छ। तपाईँले के सुन्नुभएको थियो? मान्छे कसरी बनिएको? हजुर, तपाईँले अहिलेसम्म सुन्नुभएको के छ? कथाहरूमा, धर्महरूमा, विभिन्न पिता पुर्खाबाट आएको सुन्दै आएको कुरा चाहिँ मान्छे कसरी सृष्टि भयो? बाँदरबाट। इभोल्युसन थ्योरी, विकासवाद सिद्धान्तले चाहिँ बाँदरबाट आयो। हामी बाँदर जस्तो देखिन्छौँ र? तपाईँले पशुपतिमा गएर बाँदरलाई ढोग्नु भएको छ? मैले लु हजुरबा ढोगेँ है, बाँदरबाट आयो भन्छ। अरू के के सुन्नु भएको छ त? कोही चाहिँ अब हिन्दू शास्त्र अनुसार कोही चाहिँ खरानी र सुली र खरानी मिसाएर बनाएको भन्छ। यो सुन्नुहोस् है, कुखुराको सुली र खरानी मिसाएर मान्छे बनाएको। यसमा हाम्रो हात मार्दाखेरि सुली जस्तो बनाउँछ अरे क्या। त्यसो भए त हामी त कुखुराभन्दा पनि सानो भयो त। कुखुराको सुलीबाट हामी आएको भनेपछि त कुखुराभन्दा सानो के होइन? कुखुराभन्दा त हामी धेरै सानो भने कुखुराको गुबाट हामी बनेको भनेपछि त सकिगयो नि त। कस्तो शिक्षा यो, कुखुराको सुलीबाट पनि हामी बनेको।
हिन्दू शास्त्र अनुसार चाहिँ शिवजीको चाहिँ काने गुजीबाट हामी बनेको अरे, कानको गुजीबाट, फोहोर चिजबाट हामी बनेको अरे। हामी त्यस्तो फोहोरी हो र? अचम्म अचम्म। अब यो ताइवानिजहरू चाइनिजहरूले चाहिँ के भन्दो रहेछ भन्दा चाहिँ मान्छे चाहिँ ड्रागनबाट आयो भन्दो रहेछ। ड्रागन मुखबाट आगो फ्याँक्ने सर्प हुन्छ नि है, डरलाग्दो अचिङ्गर। हामी ड्रागन जस्तो देख्छ काहीँ कतै हाम्रो अनुहार मिल्छ ड्रागनसँग? संसार थुप्रै प्रकारका मानिसको सृष्टिको बारेमा वर्णन गरिएको छ। बाइबल मेरो अध्ययनमा बाइबल सबैभन्दा असल मानिसको सृष्टिको वृत्तान्त बाइबलले हामीलाई वर्णन गर्दछ। परमेश्वर सबै कुरा बनाउनु भयो। पहिलो चाहिँ उत्पत्ति 1:1 के भन्छ, उहाँले आदिमा आकाश र पृथ्वी बनाउनु भयो, अनि समुद्रमा माछाहरू सबै जीव जन्तु बनाउनु भयो, आकाशको चराचुरुङ्गी सबै कुरा उहाँले वचन बोल्नुभयो, सबै कुरा अस्तित्वमा हुन आयो। आकाशमा रातमा उज्यालो हुनको निम्ति जुन र ताराहरू हुन् भन्नुभयो, सबै कुरा अस्तित्वमा हुन आए। अनि पृथ्वीमा दिनमा उज्यालो दिनलाई घाम होस् भन्नुभयो, त्यसरी नै घाम बनियो। परमेश्वरले वचन बोल्नुभयो, सबै कुराहरू अस्तित्वमा हुन आए। र बाइबलले भन्दछ मानिसलाई चाहिँ परमेश्वरले आफ्नै हातले बनाउनु भयो। अनि उत्पत्तिको पुस्तकमा हामी जानेछौँ, उत्पत्तिको 2 अध्यायमा। उत्पत्तिको 1 अध्याय चाहिँ वृत्तान्त, त्यसको संक्षिप्त समरी हो, निचोड हो, र 2 अध्याय चाहिँ व्याख्या हो। उत्पत्ति 1 को 26 र 27 भन्दछ परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो। स्वरूप र प्रतिरूप भने चाहिँ बाहिर देखिने शरीर होइन, तर यो चाहिँ उहाँको गुण र स्वभावहरूमा उहाँले हामीलाई बनाउनु भयो। अनि परमेश्वरले नर र नारी गरेर बनाउनु भयो। 27 को अन्तिमले भन्छ उहाँले कसरी बनाउनु भयो अरे त? नर र नारी। सबैले मसँग भन्नुहोस् त, नर र नारी। प्रभुलाई धन्यवाद होस्, परमेश्वरले नर र नारी बनाउनु भयो। यो चाहिँ परमेश्वरको सृष्टि हो। यसकारण विवाहको म्यान्डेटभित्र परमेश्वरले क्वालिफाइड हुनको लागि चाहिँ केटा र केटी चाहनुहुन्छ। यसकारण केटी केटीको बिचमा, केटा केटाको बिचमा बिहा हुँदैन, किनकि त्यो चाहिँ परमेश्वरको म्यान्डेटभित्र होइन। तर मान्छेले गर्दैछ, किन गर्दैछ? मान्छेको मन पापले भ्रष्ट भएको छ भन्ने कुराको पहिचान यही नै हो। मानिसको भ्रष्टताको पराकाष्ठा, पापले मानिसमा राज्य गरेको छ भन्ने कुराको पहिचान यही नै हो। संसारमा जुन गरिमा दिएर परमेश्वरले नर र नारीको बिचमा विवाह गरिदिनु भयो, आज त्यो कुरा चाहिँ बङ्गिएर विवाहको स्वरूप चाहिँ अर्कै भएर गइरहेको हामी देख्दैछौँ। तर सृष्टिको सुरुमै प्रारम्भ नै जब तपाईँले हेर्नुहुन्छ उहाँले नर र नारी गरेर बनाउनु भयो। यो चाहिँ बिब्लिकल म्यारेजभित्र हामी यही कुरा बुझ्नुपर्छ, स्त्री र पुरुष हुनुपर्छ। बिहाको लागि चाहिँ क्वालिफाइड हुनुको लागि केटा र केटी चाहिँ हुनैपर्छ। किनकि 28 पदमा परमेश्वरले भन्नुभयो आशिष दिएर भन्नुभयो फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ। फल्दै फुल्दै भित्र हामीले याद गर्नुपर्ने कुरा चाहिँ प्रोडक्सनको कुरा हो। उनीबाट आउने सन्ततिहरू परमेश्वरले दिँदै तिनीलाई संसारलाई भर्दै जानको निम्ति बनाउनु भयो। केटी केटी बिहा गऱ्यो भने छोराछोरी हुँदैन, कोसिस नगर्नुला। दाजुभाइ केटा केटा बिहा गर्नु छोराछोरी जन्मिँदैन, कोसिस नगर्नुला, अर्कै जन्मिन्छ। किनकि परमेश्वरले पुरुषलाई सन्तान जन्माउने क्षमता दिएर कहिले बनाउनु भएन। जो परमेश्वरले स्त्रीलाई परमेश्वरले बनाउनु भयो, स्त्रीलाई परमेश्वरले कोख दिनुभयो। अङ्ग्रेजीमा कोखलाई के भन्छ? वुम भन्छ। जसको वुम छ तिनीहरू चाहिँ वुमनहरू हो, स्त्रीहरू। दाजुभाइको कोख छैन, खोलेर नहेर्नु, छैन कोख, आन्द्राहरू मात्रै छ। दाजुभाइको कोख छैन है। परमेश्वरले स्त्रीलाई मात्रै कोख दिनुभयो, किनकि उनीहरूद्वारा परमेश्वरले पुरुष र स्त्रीद्वारा परमेश्वरले सन्तानको आशिष यस संसारमा राखिदिनु भएको छ। यसले गर्दा चाहिँ परमेश्वरको म्यान्डेट हेर्नुहोस् त, नर र नारी परमेश्वर राखिदिनु भयो। तर मानिसले विवाहलाई डाइभर्ट गरेर त्यसको स्वरूपलाई बदलेर आज विभिन्न प्रकारको कुराहरू गर्दैछ, नयाँ नयाँ कुराको खोजी भइरहेको छ। तर सृष्टिको प्रारम्भमा परमेश्वरले नर र नारी गरेर हो। मर्कुसको 10 अध्यायमा जब फरिसीले येशूलाई सोधे विवाहको बारेमा, छोडपत्रको बारेमा, येशूले त्यही कुरा भन्नुभयो। तर सृष्टिको प्रारम्भमा त सृष्टिको सुरुमा उहाँले नर र नारी गरेर बनाउनु भयो। यो चाहिँ विवाहको लागि म्यान्डेट। 2 अध्यायमा चाहिँ परमेश्वरले अब कसरी बनाउनु भयो हामी 2 अध्यायलाई हेर्नेछौँ। 2 अध्यायको 7 पदमा तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस चाहिँ जीवित प्राणी भयो। अब अङ्ग्रेजीमा चाहिँ गड फर्मड अ म्यान, परमेश्वरले आकार दिनुभयो मानिसको, माटोबाट लिनुभयो र आकार दिनुभयो र मानिसमा आफ्नो जीवन राखिदिनु भयो। यसकारण पछाडि गएर 3 अध्यायमा हामी देख्दछौँ परमेश्वरले आदमलाई भन्नुभयो, त माटोबाट बनिएको थिइस्, त माटोमा फर्किजाँदैछस्। अनि हाम्रो शरीरमा माटो भन्ने पञ्चतत्व छ भन्छ। हामीलाई परमेश्वरले माटोबाट बनाउनु भयो। यस कारण मरेपछि गाडी चलन त्यहीँबाट सुरु भयो, किनकि त्यो चाहिँ माटोमा फर्केर जानुपर्छ। माटोबाट परमेश्वरले मानिस बनाउनु, आफ्नो आत्मा मानिसमा हालिदिनु भयो। यसका पशु पक्षीभन्दा मानिस फरक भएको एउटा कारण चाहिँ त्यो हो, किनकि परमेश्वरले पशु पक्षी त होइजाओस् भन्नुभयो, वचन बोल्नुभयो र सबै पशु पक्षीहरू अस्तित्वमा हुन आए। तर मानिसलाई परमेश्वरले होइजाओस् भन्नु भएन, तर आफ्नै हातले मानिसको आकार दिनुहुन्छ, आफ्नो जीवन मानिसमा फुकिदिनु भयो, मानिसमा आफ्नो जीवन राखिदिनु भयो। त्यस कारण मानिससँग चेतना छ, ज्ञान छ। परमेश्वरलाई मानिसले चिन्छ, पशु पक्षीले मान्छे परमेश्वरलाई चिन्दैन। नैतिकता मान्छेले मात्रै बुझ्छ, पशु पक्षीले बुझ्दैन। तपाईँले कहिले सुन्नुभएको छ गाईको बाछाले गाईलाई देखेर आमा ढोगे है भनेको सुन्नुभएको छ? सुन्नुभएको, देख्नु भएको छ? कहिले देखेको छैन। किनकि पशु पक्षीले साइनै बुझ्दैन, को आमा हो को फुपू हो बुझ्दैन, त्यस्तो कुरा हुँदैन पशु पक्षीले। देख्नु भएको छ त्यस्तो कहिले पशु पक्षीले ढोग्दै गरेको, ढोकभेट गरेको, सासु आमा ढोगे है भनेर गाईको बाछाले भनेको सुन्नु भएको छ? कहिले पनि हुँदैन त्यो कुरा, किन उनीहरूमा परमेश्वरको आत्मा छैन, नैतिकता उनीहरूले बुझ्दैन, चेतना जो परमेश्वरलाई चिन्ने ज्ञान उनीसँग छैन, त्यो परमेश्वरले मानिसमा राखिदिनु भयो। प्रभुलाई महिमा होस्, किनकि विवाह परमेश्वरले बनाउनु भयो, मानिसलाई आफ्नो आत्मा हालिदिनु भयो। यसका त मानिस सर्वश्रेष्ठ प्राणी भनेको कारण यही नै हो। यसका प्रियहरू, विवाह चाहिँ परमेश्वरले बनाउँदै हुनुहुन्छ। तपाईँले एक अध्याय दुई अध्यायमा हेर्नुभयो भने चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ। तपाईँले के देख्दै हुनुहुन्छ? एक अध्यायको 27 मा अनि परमेश्वरले भन्नुभयो, परमेश्वर एलोहिम परमेश्वरले भन्नुभयो, हिब्रूमा एलोहिम। अनि त्यस पछाडि 28 पदमा एलोहिम परमेश्वरले आशिष दिनुभयो। अनि दुई अध्यायको अहिले हामी पढेको 7 पदमा परमप्रभु परमेश्वर यहोवा एलोहिम, हिब्रूमा चाहिँ यहोवा एलोहिम परमेश्वर, यो चाहिँ परमेश्वरको नाउँ हो। अनि यहोवा एलोहिम परमेश्वरले मानिसले आफ्नो आत्मा हालिदिनु भयो। परमेश्वरले काम गर्दै हुनुहुन्छ सृष्टिमा, उहाँ आफैले इनिसिएटिभ लिएर अगाडि बढेर मानिसको सृष्टि गर्ने काम गर्दै हुनुहुन्छ। अनि मानिसलाई उहाँले बनाउनु भएपछि 8 पदले भन्छ, अनि पूर्वतिर अदनको बगैँचामा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई अदनमा राख्नुभयो। सबैले मसँग भन्नुहोस् त, अदन। अङ्ग्रेजीमा चाहिँ इडेन भन्ने छ। इडेनको अर्थ चाहिँ, अदनको अर्थ चाहिँ वासस्थान हो। वासस्थान भनेको चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको उपस्थिति। मान्छेलाई परमेश्वरले बनाउनु भयो, पहिलो पुरुषलाई परमेश्वरले बनाउनु भयो र पुरुषलाई सबैभन्दा पहिला परमेश्वरले दिनुभएको कुरा चाहिँ के रहेछ त? आफ्नो उपस्थिति। एक जवान भाइहरू, तपाईँको जीवनको लागि परमेश्वरले दिनुहुने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँको उपस्थिति हो। हामी सबैले भन्नुहुन्छ आमेन। आमेन। श्रीमती चाहिँ पहिला नखोज्नुहोस्, किनकि श्रीमतीले पनि सन्तुष्टि चाहिँ दिँदैन है, यो कुरा चाहिँ ग्यारेन्टी हो। दिदीबहिनीहरू, श्रीमान बिहा गरेर सन्तुष्टि हुन्छ भन्ने कुरा चाहिँ होइन। हाम्रो सन्तुष्टि चाहिँ परमेश्वरबाट आउनुपर्छ, किनकि परिवारमा एकअर्काबाट धोका हुनसक्छ, तर एउटै व्यक्तिले धोका दिनुहुन्न, त्यो चाहिँ परमेश्वर हो। हालेलुया। परमेश्वरले चाहिँ कहिले धोका दिनुहुन्न, किनकि उहाँको कभनेन्ट रिलेसनसिपको कारण, उहाँको करारको उहाँको सम्बन्धको कारणले हो। किन परमेश्वरले हामीलाई त्याग्नुहुन्न तपाईँलाई थाहा छैन? किनकि परमेश्वरले हामीलाई त्याग्दिन भनी भन्नुभएको छ, म तिमीलाई छोड्ने छैन, त्याग्ने छैन। त्यो उहाँको करार हो हामीसँग। अनि परमेश्वरले एउटा काम कहिले गर्न सक्नुहुन्न, त्यो चाहिँ परमेश्वरले कहिले झुट बोल्न सक्नुहुन्न। परमेश्वरले एउटा काम गर्न सक्नुहुन्न, त्यो चाहिँ के हो त? परमेश्वर झुट बोल्न सक्नुहुन्न। परमेश्वरले जो करार तपाईँलाई मसँग गर्नुभयो, परमेश्वरले त्यो करार अनुसार काम गर्नुहुन्छ। त्यसका मानिसलाई बनाउनु भयो, सबैभन्दा पहिला दिनुभएको कुरा चाहिँ आफ्नो उपस्थिति हो। जवान भाइ बहिनीहरू, प्रभुका जनहरू, दाजुहरू, दिदीहरू, तपाईँको जीवनको लागि चाहिएको सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरको उपस्थिति हो। हाम्रो जीवनमा श्रीमतीबाट सन्तुष्टि, परमेश्वरले यौनको सन्तुष्टि त्यहाँ दिनुहुन्छ, सम्बन्धको सन्तुष्टि, तर सबै कुराको सन्तुष्टि वैवाहिक जीवनभित्र आउँदैन। त्यसको त पास्कल भन्ने फिलोसफरले, दार्शनिकले भन्दछन्, मानिसको हृदयभित्र एउटा रित्तो स्थान छ जो सृजिएका कुराले होइन, सृष्टिकर्ताले मात्रै भर्न सक्नुहुन्छ। प्रियहरू, संसारको थोकहरूले हामीले परमेश्वरको स्थानलाई भर्न सक्दैनौँ। यसकारण हाम्रो जीवनको लागि चाहिएको सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वर हुनुहुन्छ। एउटा थियोलोजी भन्छ, थियोको अर्थ परमेश्वर, लोजीको अर्थ अध्ययन, लोगोस, थियोलोगस, थियो भनेको परमेश्वरको बारेमा परमेश्वरको अध्ययन गर्नुलाई थियोलोजी भन्छ। हाम्रो जीवन, क्रिस्चियन जीवन चाहिँ परमेश्वरबाट सुरु हुन्छ अनि परमेश्वरको सम्बन्धबाट क्रिस्चियन जीवन सुरु हुने हो। यसकारण हामी होरिजेन्टल र भर्टिकल भन्छौँ नि, जब परमेश्वरसँग हाम्रो सम्बन्ध ठिक हुन्छ यो सम्बन्ध ठिक भइहाल्छ। सो प्रियहरू, यस्तो सम्बन्ध पहिला ठिक हुनुपर्छ। परमेश्वरसँग सम्बन्ध ठिक भएपछि यस्तो सम्बन्ध ठिक भइहाल्छ। गरौँ, म देखाउँछु आउनु भनेको त उसले त लिस्ट पो बोकेर आएको छ। लु त्यस्तो खालको तिम्रो लिस्टको केटी छैन काठमाडौँमा। यति फुट हाइट अरे, कम्मर यति इन्चको हुनुपर्ने अरे, आँखा यस्तो हुनुपर्ने, यति पढेको हुनुपर्ने, कपाल यति लामो हुनुपर्ने, त्यस्तो लिस्ट बोकेर हुँदैन हुन्छ। कति मान्छेहरू त त्यस्तो खालको लिस्ट पो हुन्छ, बडो अप्ठ्यारो। एउटा दाइलाई म भेट अहिलेसम्म चिन्छु, उसको पनि समस्या बहुत ठुलो समस्या। 37 वर्ष पुग्यो बिहा गर्दैन, अनि बिहा गर्ने कुरा गरेको त तपाईँको त्यो छैन भने छ भने त कस्तो खालको बहिनी चाहिएको भने त 18-19 वर्षको आयो। अब चाहिँ 37 वर्षको 18-19 वर्षको केटी खोज्छ। एसएलसी पास गरे गरे इङ्ग्लिसलाई बटाउटाङ बोल्ने खालको इङ्ग्लिस बोल्ने चाहिन्छ अरे ल। आफू चाहिँ 8 क्लास पढेर एसएलसी पास गरेको इङ्ग्लिस बटाउटाङ बोल्ने मान्छे चाहियो भन्छ, कस्तो अप्ठ्यारो। अनि उहाँले पछि मैले एकजना बहिनी देखाइदिएँ, 26 वर्षको बहिनी देखाइदिएको, इङ्ग्लिस बोलेको बिटिएस पास गरेको बहिनी, दार्जिलिङको बहिनी। उहाँ गर्नै मानेन। पछि उहाँले भने जस्तै 20-21 वर्षको बहिनी बिहा गर्नु। कोही बेला मान्छेले धेरै जबरजस्ती गर्यो भने पनि परमेश्वरले दिनु चाहिँ हुन्छ कि, तर थाम्नै सक्दैन। बिहा गरे, बिहा गरेर छोरी भएको 1 वर्षमै बुढाबुढी सँगै बस्नै सक्दैन। अब जवान केटी छ, हात समातेर हिँड्नुपर्छ, 37 वर्षको बुढो लजाइहाल्छ, गर्नै हुँदैन। त्यस्तो हुन्छ त। प्रिय, वैवाहिक जीवन एउटा गम्भीर रहस्य हो। अनि आज हामी यसलाई कन्टिन्यू गर्नेछौँ भरेको सेसनमा। सबैजना ठिकै हुनुहुन्छ नि है? अहिलेसम्म ठिकै हुनुहुन्छ? कसैको चित्त दुखेको छैन नि है? हामी कन्टिन्यू, मैले अघि भने यो प्रिचिङ होइन, म टिचिङ तपाईँसँग गर्दैछु। त्यो कारण हामी परमेश्वर वचनबाटै उहाँको रहस्यलाई हामी बुझ्दै जानेछौँ। अहिलेसम्म मैले भनेको चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भयो, सबैभन्दा पहिला दिनुभएको चाहिँ आफ्नो उपस्थिति हो। मानिसलाई विवाहभन्दा पनि बहुत महँगो र बडो चाहिएको कुरा चाहिँ उहाँको उपस्थिति हो। प्रिय, जब हामी उहाँको उपस्थितिमा हिँड्ने मानिससँग बिहा गर्छौँ, त्यतिखेर वैवाहिक जीवनमा परमेश्वरले आशिष ल्याउनुहुन्छ। त्यस्तो व्यक्तिहरू जीवनमा खोज्नुहोस्, जवान भाइ बहिनीहरू जो बिहा गर्नुभएको छैन, जसले प्रभुलाई धेरै प्रेम गर्छ, त्यसले तपाईँलाई प्रेम गर्छ। अहिले म यहीँ राखेर हामी 2 अध्यायको 8 पदसम्म पुगेका छौँ। त्यसपछि हामी कन्टिन्यू गर्नेछौँ। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्।
हुन्छ, thank you. हामी पास्टरको लागि फेरि हामी जोरदार तालीमा फेरि हामी धन्यवाद।